त्यो जनतामा किन निहित हुने भनेको जस्तो हाम्रो लाल पूर्जा पाउँछौँ नि हामीले, त्यो लाल पूर्जा पाउने अधिकार नखोस्ने भने हो कि। घर तपाईँको नाममा छ भने त्यो अधिकार नखोस्ने भने हो, त्यो जनताको अधिकार हुन्छ भन्ने कुरा कसैले पनि संविधान बनाएर नयाँ संविधान त्यो परिवर्तन गर्न पाइँदैन भनेर एक नम्बर मुद्दामा यो हरिलन्ठोहरूलाई हो। खुब त्यो कानुनको ज्ञाता जस्तो भएर होइन त्यो कुरा। अब दोस्रो कुरा यो देशलाई खण्डित गर्न पाइँदैन भन्छ।
दोस्रो विखनन गर्न पाइँदैन, टुक्र्याउन पाइँदैन।
देशलाई टुक्रा टुक्रा गरेर म संविधान नयाँ बनाएर देश टुक्र्याउँछु भनेर नयाँ संविधान बनाउन पाइँदैन र नेपालको त्यो संविधानमा कहीँ पनि त्यो धारा लेख्न पाइँदैन भन्छ। तेस्रो कुरा जातीय रूपमा यो देशलाई विखण्डन गर्न पाइँदैन भन्छ। बुझ्नुभयो? कसैलाई तिमी यो जातमा जन्मेका हौ, मेरो यो जातको मात्र देश हो भन्न पाइँदैन, त्यस्तो किसिमको संविधान लेख्न पाइँदैन भनेर त्यो संविधानको धारा 274 भन्छ। बाँकी अरू सबै कुरा परिवर्तन गर्न पाइन्छ भन्छ।
मुलुकको परराष्ट्र।